नमस्कार, म पूर्णचन्द्र घिमिरे प्राविधिक मित्र देवकी भण्डारीका साथमा हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईँले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मंगलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन radionepal.gov.np मा लगअन गरेर, त्यस्तै facebook.com मा रेडियो नेपाल सर्च गरेर अथवा रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर यसै मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईँले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ।
आऊ साथी सुनौ केही ढुकढुकीको कुरा।
जिन्दगीको मूल्य कति कसले भन्न सक्छ?
स्वस्थ जीवन नै सुखी जीवन हो। सबै नेपाली निरोगी स्वस्थ रहुन्, यो हाम्रो चाहना हो। स्वास्थ्य नै धन हो, खुसी र सम्पन्नता हो। सकेसम्म रोग लाग्नै नदिउँ, लागिहालेमा समयमै उपचार गरौँ र जीवन बर्बाद हुनुबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यही कुरालाई मध्यनजर गरेर आम नेपालीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै हामीले निरन्तर रूपमा हाम्रो स्वास्थ्य कार्यक्रम प्रसारण गर्दै आएका छौँ। हामी कार्यक्रममा स्वास्थ्यका विभिन्न पाटाहरूलाई केलाउनेछौँ, विषयविज्ञ डाक्टरहरूसँग संवाद गर्नेछौँ। यहाँहरूले आफ्नो घर आँगनमै बसेर रेडियो नेपालबाट धेरै जानकारी लिन सक्नुहुनेछ। यही आशा र विश्वासका साथ हरेक हप्ता हामी फरक फरक विषय लिएर आउँछौँ। आजको कार्यक्रममा हामी स्तन क्यान्सर रोगको बारेमा चर्चा गर्नेछौँ। मानव जीवन अनमोल छ। हामीलाई लाग्ने धेरै रोगको कारण हामी आफै नै पनि हो। आधुनिक विलासी जीवनशैली, भौतिक सुख सुविधा, सडे गलेका, ढुसी लगाएका अथवा आएका अस्वस्थ खानपिन जस्ता थुप्रै कारणहरूले मानिसहरू क्यान्सर रोगको शिकार भइरहेका छन्। यदि यसको समयमा नै उपचार खोजिएन भने यसले दुःख, कष्ट, पीडा, धनको नाशसँगै अन्त्यमा जीवन नै बर्बाद गराएका घटनाहरू हामीले देख्दै सुन्दै आएका छौँ। विशेष गरी अक्टोबर महिनालाई स्तन क्यान्सर सचेतनासँग जोडेर हेर्ने गरिन्छ। आज हामी धेरै मानिसलाई प्रभावित बनाउँदै गएको क्यान्सर रोग र यसबाट पनि ब्रेस्ट क्यान्सरका विषयमा जानकारी दिने जमर्को गर्नेछौँ। आज हामी स्तन क्यान्सर भनेको के हो, यो रोग लाग्ने कारण, यसका लक्षण, यो रोग लाग्न नदिने उपाय, उपचार पद्धति, यसबाट बच्न बचाउन व्यक्ति, घर, परिवार, समाज, सरकारको दायित्व तथा भूमिका के हुनुपर्छ भन्ने जस्ता आम चासोका विषयमा संवाद गर्नेछौँ। आजको संवादका लागि हामी माझ हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर दीपक सिंह मौनी। उहाँ हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा सेवा दिइरहनु भएको छ र स्तन क्यान्सर विभागको प्रमुख समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर पूर्ण सर नमस्कार, सम्पूर्ण श्रोताहरूलाई पनि मेरो नमस्ते।
अब मैले अलिकति थोरै कुरा त पृष्ठभूमिमा अलिकति उठाउने जमर्को गरेँ। आज हामी विशेष गरी क्यान्सरभित्र पनि एउटा भयावह रोगको रूपमा रहेको क्यान्सरभित्र पनि स्तन क्यान्सर, जसको कारणले धेरै महिलाहरू अहिले क्यान्सरभित्र चाहिँ स्तन क्यान्सरले धेरै महिलाहरूको मृत्यु भएको तथ्याङ्क आइरहेको छ। हामी विशेष गरी यही स्तन क्यान्सरमै केन्द्रित भएर यसै विषयको विज्ञ हुनुभएको हुनाले र भरतपुर क्यान्सर अस्पताल जुन नेपालकै महत्त्वपूर्ण क्यान्सर अस्पताल हो, यसै मार्फत यहाँले सेवा दिइरहनु भएको हुनाले आज हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले त यो स्तन, यसको बनावट, यसको महत्त्वबाट आजको संवादलाई उठान गरौँ न, यो विषयमा अलिकति बताइदिनुहोस् न।
स्तन चाहिँ हाम्रो शरीरमा अब शिशुको पोषणको लागि मात्र नभएर यौन दृष्टिकोणले पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। स्तन ग्रन्थि चाहिँ बोसो र रेसादार तन्तुहरूले बनेको हुन्छ। यो छातीको मांसपेशीको भित्तामा रेशीय तन्तुको मद्दतले टाँसेको हुन्छ। स्तनभरिमा प्रायःसो मुख्यतः बोसोयुक्त तन्तु हुन्छ। यसले मुलायम तथा निश्चित आकार दिन्छ भने यसमा दुध बनाउने ग्रन्थि, दुध ग्रन्थिबाट मुन्टासम्म ओसार्ने नलीहरू, मुन्टाभरिको भाग र रेशीय तन्तु हुन्छ। अनि अब स्तनमा हुने धेरैजसो यो क्यान्सर चाहिँ दुध ग्रन्थिबाट मुन्टासम्म ओसार्ने नलीहरूमा देखिने गर्छ। अनि अब स्तन क्यान्सर चाहिँ अनियन्त्रित स्तनको कोषहरूमा असामान्य अनियन्त्रित अनावश्यक वृद्धि हुन गई गिर्खा, गाँठागुठी र निको नहुने घाउ बन्ने अवस्थालाई नै हामी क्यान्सर भन्छौँ।
हजुर, जस्तो यो स्तनमा यहाँले भन्नुभयो नि, जस्ता दुध आउने ग्रन्थीहरू हुन्छन् हैन, अन्य नसाहरू हुन्छन्, यो मुलायम भाग हुन्छ।
हजुर हजुर हजुर
अब यस्तो यो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग बिग्रिन्छ कसरी? जस्तो क्यान्सर हुन्छ, हामी त्यसमा चाहिँ क्यान्सर हुन्छ भनेर भन्यौँ, वास्तवमा यो स्तन कसरी बिग्रिन्छ, यसमा बिग्रिने कारणहरू चाहिँ के के छन् डाक्टर साहब?
हजुर हजुर
स्तन क्यान्सर हुने कारणहरू भन्न खोजेको मैले।
हजुर कारक तत्त्वहरू भन्नुभयो होला होइन।
हजुर
अब स्तन क्यान्सर के कारणले हुन्छ भन्ने कुरा अहिले यकिनको साथमा भन्न सकिने अवस्था चाहिँ छैन। यसमा विभिन्न कारक तत्त्वहरू हुन्छ जसले चाहिँ यसको जोखिम चाहिँ बढाउन सक्छ। अनि यो जोखिम बढाउने यो कारक तत्त्वहरूलाई हामीले दुई भागमा विभाजन गरेका छौँ।
हजुर
एउटा चाहिँ परिमार्जन गर्न सकिने जोखिम तत्त्वहरू र परिमार्जन गर्न नसकिने जोखिमका तत्त्वहरू। जसमा परिमार्जन गर्न सकिने जोखिमको कारक तत्त्वहरूमा चाहिँ मोटोपना, धुम्रपान, मद्यपान गर्ने, अनि धेरै कीटनाशक तथा रासायनिक सामानहरूको प्रयोग गर्ने, अनि समयमा बच्चा नजन्माउने अथवा बच्चा नै नजन्माउने, अनि नियमित व्यायाम नगर्ने, नियमित स्तनपान नगराउने, अर्को चाहिँ धेरै लामो समयसम्म हर्मोन रिप्लेसमेन्ट थेरापीहरू गरेको, अनि राति धेरै जागरण बस्ने, धेरै नाइट ड्युटीहरू गर्ने महिलाहरूमा पनि स्तन क्यान्सरहरू बढी देखिएको छ।
हजुर।
अनि परिमार्जन गर्न नसकिने अरू कारक तत्त्वहरूमा चाहिँ महिलाको उमेर, जति उमेर बढ्दै गयो त्यति यो रोग लाग्न सक्ने सम्भावना बढी हुन्छ। अनि महिनावारी छिटो हुने, 12 वर्षभन्दा पहिला जसको महिनावारी सुरु भएको र अनि 50 वर्षपछि महिनावारी रोकिने महिलाहरूमा पनि यो स्तन क्यान्सर बढी देखिएको छ। अर्को कुरा, परिवारमा अरू अन्य सदस्यहरूलाई स्तन क्यान्सर भएको छ भने अरू सदस्यहरूलाई पनि हुन सक्ने सम्भावना बढी हुन्छ। अनि एकचोटि क्यान्सर भइसकेका महिलाहरूमा फेरि हुने अथवा अर्को स्तनमा हुने त्यो सम्भावना पनि बढी हुन्छ। अनि अर्को चाहिँ प्री क्यान्सरस लिजन भन्छौँ हामीले, त्यस्तो अरू कुनै रोगहरू जुन चाहिँ पछि गएर क्यान्सर हुन सक्ने सम्भावना भएका रोगहरू यदि ट्रिटमेन्ट नगरेमा पछि त्यो पनि क्यान्सर हुन सक्ने सम्भावना रहन्छ। अनि अर्को चाहिँ रेडिएसन थेरापीहरू गरिसकेको बिरामीहरू, अरू रोगहरू आएर रेडिएसन गरेको बिरामीहरूमा पनि कहिलेकाहीँ स्तन क्यान्सर बढी हुने गरेको छ।
यति धेरै भए, विशेष गरी हामीले यसलाई दुई भागमा वर्गीकरण गऱ्यौँ। एउटा चाहिँ परिमार्जन गर्न सकिने, जस्तो हाम्रो मोटोपन भयो भने हुन सक्छ भनेपछि हामीले मोटोपन कसरी घटाउने, व्यायाम गर्ने हैन, विभिन्न विधिहरू हुन सक्लान्।
हजुर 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 हजुर
योतर्फ हामीले यदि सजग भयौँ, सचेत भयौँ भने हामीले परिमार्जन गर्न सकिने कारणहरू रहेछन् भने कतिपय कारणहरू हामीले परिमार्जन गर्न सक्दैनौँ, जस्तो उमेरगत आधारमा बढ्दै जाने कुरा हैन, उमेर बढ्ने कुरालाई हामीले रोक्न सकिने, हाम्रो बसमा हुने कुरा भएन।
हजुर हजुर
कतिपय हामीले गर्न सकिने कुराहरू छन् भने त्यसतर्फ हामीले ध्यान दिनुपर्छ।
हजुर।
भने यो विशेष गरी स्तन क्यान्सर कुन उमेर समूहका महिलाहरूलाई, आमा दिदीबहिनीहरूलाई बढी हुने सम्भावना हुन्छ नि डाक्टर साहब?
यो चाहिँ धेरै जसो 50 वर्षभन्दा माथिका महिलाहरूमा बढी देखिएको छ। लगभग 75% 50 वर्षभन्दा माथिका महिलाहरूमा देखिएको छ। त्यो भन्दैमा त्योभन्दा मुनिको उमेरको मान्छेहरूलाई लाग्दै नलाग्ने होइन।
हजुर
अहिले धेरै यङ एजमा पनि क्यान्सरहरू विकराल रूपमा फैलिरहेको हुनाले समयमै सजग भएर अनि समयमै केही लक्षणहरू देखिहालेमा अथवा स्तनमा केही अप्ठ्यारो महसुस भएमा तुरन्त हस्पिटल गएमा रोगबाट बच्न सक्ने सम्भावना धेरै हुन्छ।
हजुर। जस्तो अब हामी यसरी बुझौँ, 50 वर्षभन्दा माथिको महिला चाहिँ बढी जोखिम समूह मान्न सकिने भयो, तर क्यान्सर रोग चाहिँ जुनसुकै उमेरमा पनि, अहिले अलि सानै उमेरमा पनि देखिने गरेको छ भन्ने नै रह्यो होइन डाक्टर साहब?
हजुर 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 हजुर
अब जस्तो यो स्तन क्यान्सरलाई पनि हामीले वर्गीकरण गरेर हेर्ने गर्छौँ कि स्तन क्यान्सर भनेपछि सबै एकै प्रकारका हुन्छन् कि के हुन्छ, यसभित्र पनि विभेदहरू छन् कि एउटै हो?
हजुर। स्तन क्यान्सरमा पनि अब विभिन्न प्रकारका हुन्छन् स्तन क्यान्सरहरू। मुख्यतया अब हाम्रो मैले अघि स्तनको बनावटको कुरा गरेँ नि, त्यसमा हामीले मुख्यतया अब स्तनमा भएको ग्रन्थि, दुध बनाउने ग्रन्थि र दुध चाहिँ मुन्टासम्म ल्याउने नलीहरू हुन्छ।
हजुर हजुर
त्यो ग्रन्थि र नलीहरूमा पनि क्यान्सर दुई भागमा विभाजित गरिएको छ।
हजुर।
अनि धेरै जसो चाहिँ यो नलीमा देखिने क्यान्सर चाहिँ बढी हुन्छ।
स्तनपान नगराउने, बच्चा जन्मिएर पनि स्तनपान नगराउने महिला दिदीबहिनीहरूलाई पनि हुनसक्छ भन्ने कुराहरू पनि आइराखेको छ हैन?
हजुर हजुर हजुर
अब किनभने हामीले यो बारेमा अलिकति जनचेतना नभएको कारणले, हाम्रो सुन्दरता बिग्रिन्छ भन्ने कारणले स्तनपान नगराउने प्रवृत्ति पनि क्रमशः बढिरहेको छ।
हजुर
यसले पनि क्यान्सरको जोखिम निम्त्याउन सक्ने भयो। अब स्तन क्यान्सर देखिने भन्दा जस्तो यहाँले भन्नुभयो नि स्तन क्यान्सर हुने अब यी कारणहरू हुन् भनेर भन्नुभयो।
हजुर
अब एउटा महिला हैन डाक्टरको समीपमा पुग्नुभन्दा अगाडि यसमा देखिने केही लक्षणहरू हुन्छन् कि ती लक्षणहरूका आधारमा एउटा महिलाले मलाई क्यान्सर भयो कि भनेर आकलन गर्न सक्ने केही लक्षणहरू हुन्छन् डाक्टर साहब?
हजुर हजुर हुन्छन्। त्यो प्रत्येक रोगहरूको आफ्नै लक्षण हुन्छ।
हजुर
यसमा अब स्तन क्यान्सरमा पनि यसको आफ्नै लक्षणहरू छ। मुख्यतया अब स्तन क्यान्सरमा देखिने लक्षणहरूमा स्तनको आकारमा परिवर्तन हुनु, अचानक परिवर्तन हुनु, अथवा दुवै अथवा एकापट्टिको स्तनको रङ परिवर्तन हुनु, स्तनको मुन्टाबाट तरल पदार्थ बग्नु, स्तनको मुन्टा भित्र जानु, अनि स्तनको छालामा सुन्तलाको बोक्रा जस्तो ससाना प्वालहरू देखिनु, अनि स्तन अथवा काखी दुख्नु, स्तन अथवा काखीमा गाँठागुठी देखिनु, अनि कहिलेकाहीँ स्तनमा अब डिम्पलहरू देखा पर्नु, यो चाहिँ मुख्य लक्षणहरू हो स्तन क्यान्सरको। यो लक्षणहरू सबै सुरुवाती अवस्थामा देखिन्छ प्रायः जसो। अनि यसमा फेरि दुखाइ पनि।
हजुर डाक्टर साहब, हजुर, जस्तो अब यो मैले बिचमा हजुरले भन्दा भन्दै अलिकति रोकेँ, अलिकति प्रश्न हुन खोजेँ।
हजुर
अब यो स्तन यहाँले भन्नुभयो नि मुलायम अङ्ग हो, यो भित्र नसाहरू हुन्छन्, त्यसका कारणले अलिअलि गिर्खा गिर्खीहरू त त्यसमा पहिल्यै पनि हुन्छन् होला, तर अब त्यो गिर्खाहरू व्यक्तिले छामेर पत्ता लगाउन सकिने अवस्था हुन्छ कि हुँदैन?
हजुर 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 हजुर, यो अब एकदम राम्रो क्वेसन गर्नुभयो। धेरै जसो यो रोग पत्ता लगाउने नै बिरामी आफैले नै हो। यो हामीले यो सेल्फ ब्रेस्ट एक्जामिनेसन भन्छौँ।
हजुर
सबैभन्दा सस्तो र सबैभन्दा छिटो पत्ता लगाउने भनेको बिरामी आफैले ऐना अगाडि महिनावारी भएको एक हप्तापछि स्तन अलि सफ्ट हुन्छ, त्यो बेला अलि मुलायम हुन्छ, अनि छाम्दाखेरि पनि कुनै गिर्खाहरू, सानो सानो गिर्खाहरू पनि भेटिन सक्ने अवस्था भएको हुनाले ऐना अगाडि उभिएर पहिला स्तन हेर्ने, त्योपछि आफैले नै छामेर महिनामा एकचोटि आफैले नै छामेर हेर्ने गरेमा स्तन क्यान्सर लगायत अरू रोगहरू पनि अथवा प्री क्यान्सरस लिजनहरू छ भने पनि त्यो आफैले पत्ता लगाउन सकिन्छ।
हजुर हजुर हजुर, जस्तो यो क्यान्सर चाहिँ हुनभन्दा अगाडि नै अथवा क्यान्सरको पनि अहिले त उपचार हुन्छ भन्ने कुरा आइराखेको छ। आम मानिसमा के छ भने क्यान्सर भएपछि, रोग लागेपछि अब जीवनै सिद्धियो भने जस्तो सोच्ने एउटा प्रवृत्ति छ। अर्को चाहिँ अहिले क्यान्सर हुनभन्दा अलि अगाडि नै पनि हामी पत्ता लगाउन सक्छौँ भन्ने कुराहरू पनि आइराखेको छ।
हजुर
के क्यान्सर हुनुभन्दा अगाडि नै यो व्यक्तिलाई क्यान्सर हुँदैछ भनेर हेर्ने प्रविधि अहिले हाम्रा साथमा छ र डाक्टर साहब?
हजुर हजुर, अब क्यान्सर हुनुभन्दा अगाडि भनेपछि जुन चाहिँ महिलाहरू जोखिममा छन् तिनीहरूलाई टाइम टाइममा हस्पिटल गएर एक्जामिनेसनहरू गरिरहनु पर्यो।
हजुर
एउटा त्यो चाहिँ रोकथामको लागि एकदम महत्त्वपूर्ण कुरा भयो।
हजुर
अर्को कुरा बिरामी आफैले पनि सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नु पर्यो। 20 वर्ष उमेरको महिलाहरूले प्रत्येक 3-3 वर्षमा एकचोटि डाक्टरसँग चेक गराउने र महिनावारी भएको एक हप्ता पछि मैले अघि भने जस्तै सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नु पर्यो। अनि 20देखि 39 वर्षको उमेरको महिलाहरूले 3-3 वर्षमा चिकित्सकसँग परीक्षण गराउनु पर्यो। 40 पुगेपछि चाहिँ प्रत्येक वर्ष म्यामोग्राम गर्दाखेरि सानो सानो गिर्खाहरू अथवा हुन लागेको अवस्थामा भएको गिर्खाहरू पनि पत्ता लगाउन सकिन्छ।
हजुर। अब यसरी हामी के बुझ्न सकियो भने अब लगभग 50 वर्ष काटियो भने हैन, 45-50 वर्षको महिला आमा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले वर्षको एकचोटि परीक्षण गर्यो भने कमसेकम प्रारम्भिक अवस्थामै अथवा सके हुन लाग्दैमा देखिएला, नभए प्रारम्भिक अवस्थामा देखियो भने त्यसलाई चाहिँ हामी पूर्ण रूपमा निको बनाउन सक्छौँ, होइन डाक्टर साहब?
हजुर हजुर, र अब स्तन क्यान्सरको पनि यो कुन चरणमा छ त्यसमा पनि भर पर्छ।
हजुर
यो स्तन जति चाँडो हामीले रोग पत्ता लगायो त्यति नै यो सुरु उपचार पनि राम्रो हुन्छ। अब जस्तै पहिलो चरणमा छ भने हामीले 85% बिरामीहरूलाई निको पार्न सक्छौँ। दोस्रो चरणमा भयो भने 75, तेस्रो चरणमा भयो भने 50% र अनि चौथो चरणको बिरामीलाई 10देखि 15% मात्र निको पार्न सकिन्छ। जति सक्दो चाँडो कुनै लक्षण देखिएमा हस्पिटल जानु नै कम खर्चिलो पनि हुने र रोग पनि पूर्ण नियन्त्रणमा ल्याउन सकिने अवस्था हुन्छ।
हजुर। यहाँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर, जुन नेपालकै महत्त्वपूर्ण क्यान्सर अस्पतालका रूपमा लिने गरिन्छ, यहाँ के कस्ता बिरामीहरू आउने गरेका छन्?
हजुर
प्राय बिरामीहरू कुन अवस्थामा आउँछन्? यहाँले भने जस्तै सचेतना भएर प्रारम्भिक चरणमै लौ न डाक्टर साहब हामीसँग छ कि यति उमेर पुग्यो भनेर त्यस्तो सचेततापूर्वक देखाउन आउने किसिमका बिरामीहरू छन् कि, अथवा बिग्रिसकेपछि आउने छन् कि, अथवा पहिलो दोस्रो स्टेजमै आउने छन् कि, कतिपय त पूर्ण रूपमै बिग्रिसकेपछि यहाँले भने जस्तै चौथो तेस्रो चौथो स्टेजमै पुगेपछि आउने छन् कि, कस्ता किसिमका बिरामीहरू आइराखेका छन् र कसरी उपचार दिइरहनु भएको छ डाक्टर साहब?
हजुर हजुर हजुर, अब अहिले यो हाम्रो सहर बजारतिर धेरै धेरै मान्छेहरू अलि शिक्षित भइसके, सजग भइसके हुनाले सहर बजारतिरको मान्छेहरू चाहिँ छिट्टै अलिकति सानोतिनो सानो अलिकति अप्ठ्यारो केही महसुस फिल हुने बित्तिकै हस्पिटल आइहाल्नुहुन्छ। तर गाउँघरका अधिकांश महिलाहरू चाहिँ अब लाजले गर्दा, डरले गर्दा अथवा जनचेतना नभएको हुनाले, शिक्षित नभएको हुनाले अथवा पुरुष डाक्टरहरू धेरै पुरुष डाक्टर नै हुने भएको हुनाले उनीहरूलाई अप्ठ्यारो लागेर पनि हस्पिटल त्यति आउँदैनन्।
जति बेला उनीहरू आउँछन् त्यो बेलासम्म प्राय यताउता फैलिसकेको अवस्थामा आइरहेको हुन्छ। त्यो हुनाले अहिले यो जनचेतना फैलाउनु चाहिँ हाम्रो यो रोग नियन्त्रण गर्नुमा धेरै नै ठुलो योगदान गर्ला जस्तो लाग्छ मलाई।
हजुर, हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। तपाईँ हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। आजको हाम्रो अतिथि हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर दीपक सिंह मौनी। उहाँ स्तन क्यान्सर विशेषज्ञ हुनुहुन्छ। उहाँले हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरबाट सेवा दिइरहनु भएको छ र स्तन क्यान्सर विभाग प्रमुख समेत हुनुहुन्छ। हामी संवादकै क्रममा छौँ। डाक्टर साहब, म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। जस्तो अहिले हामीले कुराकानी पनि गऱ्यौँ, अलिकति यहाँले प्रसङ्ग पनि उठाउनुभयो। हाम्रोमा लाज, सङ्कोच अथवा यसले थाहा पायो भने मलाई क्यान्सर भन्ने थाहा पायो भने केही भन्छ कि भने जस्तो गरेर एउटा लाज सङ्कोच पनि छ।
हजुर
अर्को अलिकति हामीमा डर त्रास हो कि समाजले अथवा अन्य मान्छेले मलाई के भन्छ भन्ने भावले हो कि किन हो, हाम्रोमा लुकाउने प्रवृत्ति छ। के क्यान्सर लुकाउनु पर्ने रोग हो र डाक्टर साहब?
हजुर, क्यान्सर त्यस्तो लुकाउनु पर्ने रोग चाहिँ होइन, तर यो स्तन चाहिँ प्रायः अब हामीले त्यति देखाएर हिँड्ने अङ्ग परेन। स्तन देखाउनलाई मान्छेहरूलाई लाज लाग्ने, धक लाग्ने भावनाले नै यो सायद मेरो विचारमा उहाँहरूलाई अलिक अप्ठ्यारो लागेको होला स्तनको बारेमा कुरा गर्नु।
हजुर
त्यसको लागि अब त्यो अलिक शिक्षित हुनु पऱ्यो मान्छे, अनि अलिक जनचेतना फैलाउनु पऱ्यो हामीले। यो मेन लाज नै गर्दा नै यस्तो भयो होला सायद।
हजुर। अब
तर क्यान्सर रोग आफैमा नै लुकाउनु पर्ने रोग चाहिँ होइन, किनभने पूर्ण कसैलाई यो रोग सर्ने पनि होइन एक व्यक्तिबाट अर्को व्यक्तिमा, त्यसरी त्यो भावनाले यस्तो अप्ठ्यारो मान्नुपर्ने, लुकाउनु पर्ने खालको रोग चाहिँ होइन।
हजुर हजुर, यसमा त अझ शङ्का लाग्यो भने समयमा नै उपचार गरियो भने निको हुन पनि सक्ने सम्भावना बढेको हुनाले यसलाई त सकेसम्म प्रारम्भिक चरणमै अलिकति शङ्का लाग्ने बित्तिकै यहाँहरूको समीपमा यहाँहरू जस्तो विशेषज्ञ डाक्टर अस्पतालहरूमा पुग्नु नै उत्तम मानियो, होइन डाक्टर साहब?
हजुर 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 हजुर
अब जस्तो यो क्यान्सर रोग लाग्न नदिनका लागि अहिले यहाँले भन्नुभयो नि अलिकति परिमार्जन गर्न सकिने कुराहरू पनि छन् भन्नुभयो। क्यान्सर रोग लाग्न नदिनका लागि एउटा व्यक्तिले के के गर्यो भने हुन्थ्यो अथवा हामीले के गर्यौँ भने हामी क्यान्सरबाट मुक्त हुन सकौँला, क्यान्सरको जोखिमबाट बच्न सकौँला डाक्टर साहब?
हजुर
त अहिले मोटोपन घटाउने भन्नुभयो, त्यस्ता के के कुराहरू हुन सक्छन् डाक्टर साहब?
हजुर, अब यो क्यान्सर रोगबाट बच्नको लागि सबैभन्दा पहिला त मैले अघि पनि भने जनचेतना, अवेरनेस चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर
अवेरनेसको कमीले नै गर्दा बिरामीहरू धेरै नै ढिलो अस्पताल पुगिरहेका हुन्छन्, जुन बेलासम्म हामीले उहाँहरूलाई क्योर गर्न सकिरहेको हुँदैनौँ। एउटा यो भयो। अर्को कुरा यो मैले सेल्फ ब्रेस्ट एक्जामिनेसन भने, यो पनि अब प्रत्येक महिलाहरूले महिनावारी भएको एक हप्तापछि आफ्नो स्तनहरू आफैले चेक गरेर हेर्ने, केही शङ्का लाग्यो भने तुरुन्तै हस्पिटलमा जानु पर्यो। त्यो बाहेक पनि माथिको लक्षणहरू हामीले कुरा गरेको थियौँ नि अघि, त्यो लक्षणहरू कुनै देखेमा पनि तुरन्त जानु पर्यो।
हजुर
अनि अब धुम्रपानहरू, मद्यपानहरू नगर्ने, सकेसम्म चिल्लो चिजहरू, बोसोयुक्त खानेकुराहरू, डढेको खानेकुरा, डढेको मासुहरू खानु भएन, तौल नियन्त्रणमा राख्नु पर्यो, समयमा बच्चा जन्माउने, बच्चा पाएपछि स्तनपान गराउने, नियमित व्यायामहरू गर्नु पर्यो, समयमा सुत्ने उठ्ने, एउटा अनुशासित जिन्दगी जिउनु पर्यो। अनि यो कीटनाशक रसायनहरू, यिनीहरू विषादीहरू सकेसम्म प्रयोग नगर्ने, गर्नु परे पनि सकेसम्म सावधानी अप्नाएर मात्र गर्नु पर्यो। त्यसपछि साथसाथै अब हामीले खानपिनमा यो प्राङ्गारिक फलफुलहरू, सागसब्जीहरू र रेसादार खानेकुराहरू खाँदा पनि हामीले धेरै रोगबाट बच्न सकिन्छ अथवा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्न सकिन्छ।
हजुर। अब सकेसम्म त रोग लाग्न नदिन अथवा क्यान्सरको जोखिम आउन नदिनका लागि हामीले यो सावधान हुने अथवा अपनाउने सावधानीका कुराहरू यहाँले बताइदिनु भयो। अब स्तन क्यान्सर लागिहाल्यो, किनभने यहाँले भन्नुभयो नि कतिपय कुराहरू त हाम्रा बसमा नै छैनन् अथवा हामीले परिमार्जन गर्नै नसकिने कुराहरू पनि छन्।
हजुर हजुर
अब रोगी हुन त कसैलाई मन लाग्दैन, तर रोग लागिहाल्यो।
हजुर
अब स्तन क्यान्सर लागिहाल्यो भने यो रोगको उपचार विधि पद्धतिहरू के छन् नि डाक्टर साहब?
हजुर। स्तन क्यान्सरमा अब मुख्यतया हाम्रो मुख्य उपचार भनेको नि शल्यक्रिया नै हो। त्यसपछि त्यसको सहयोगी उपचारको रूपमा हामीले केमोथेरापी, रेडियोथेरापी र हर्मोन थेरापीहरू गर्छौँ। अब यो शल्यक्रिया बाहेक यो केमोथेरापी, रेडियोथेरापी र हर्मोन थेरापी चाहिँ यो बिरामीको कुन स्टेजमा छ, अनि यो हर्मोन थेरापी चाहिँ अब हर्मोन स्ट्याटसहरू हेरेर गर्न सकिन्छ। शल्यक्रियामा अब पहिला हामीले पुरै स्तनहरू फाल्ने गरेका थियौँ भने अहिले चाहिँ अब धेरै नै एडभान्स भइसकेको छ ट्रिटमेन्टहरू, स्तन बचाउन पनि सकिन्छ। पुरै स्तन फाल्दाखेरि महिलाहरूमा मानसिक तनावहरू हुने अनि छाती कुरूप देखिने त्यस्तो हुन्थ्यो भने अब स्तन बचायो भने त्यो समस्या पनि हल भएर गएको छ। अब यसमा चाहिँ स्तन बचाउनमा चाहिँ अलिकति अर्ली स्टेजमा बिरामीहरू आइदियो भने हामीहरूलाई पनि अलिक सजिलो हुन्छ। केमोथेरापी र रेडियोथेरापी चाहिँ अब यो कुन स्टेजमा आएको छ त्यो हेरेर अनि केमोथेरापी गर्नुपर्ने नपर्ने, रेडियोथेरापी गर्नुपर्ने नपर्ने त्यो थाहा हुन्छ।
हजुर। अब कतिपय व्यक्तिहरू के भनेको सुनिन्छ भने जस्तो कतिपय पाठेघरकै अथवा स्तन क्यान्सरकै सन्दर्भमा फाल्नुपर्ने, जहाँ जहाँ क्यान्सरले प्रभावित पारेको छ त्यो सबै ठाउँ फाल्न सकिएन भने फेरि त्यसको फैलने क्षमता चाहिँ तीव्र हुन्छ, त्यस भएर पुरै फालेकै राम्रो भनेको पनि हामी सुन्छौँ कि वास्तविकता चाहिँ के हो डाक्टर साहब?
हजुर हजुर। पहिला पहिला चाहिँ हामीमा अब यो केमोको औषधिहरू, रेडिएसन थेरापी पनि त्यति राम्रो थिएन, अनि शल्यक्रियामा पनि त्यति हामी विकास भएको थिएनौँ भने अहिले चाहिँ सबै यो उपचारमा धेरै नै विकास भएको हुनाले रोगलाई मात्र फाल्दा पनि बिरामीहरू धेरै नै वर्ष बाँच्न सक्छन्।
हजुर, भनेपछि हामीले हाम्रो सौन्दर्यतालाई स्तन पुरै नफालिकन पनि उपचार गऱ्यौँ भने, राम्रोसँग गऱ्यौँ भनेदेखि हामी चाहिँ आफ्नो जीवन चाहिँ राम्रोसँग गुजारा गर्न सक्छौँ भन्ने नै यहाँले प्रश्न पारिदिनु भयो।
हजुर
अब उपचारपछि क्यान्सरको हामी उपचार गर्छौँ, उपचारपछि पनि हामीले केही ख्याल गर्नुपर्ने कुराहरू हुन्छन् कि डाक्टर साहब, के हुन्छ अवस्था चाहिँ?
हजुर हजुर। अब यो क्यान्सरको उपचार गराइसकेपछि धेरैजसो बिरामीहरूमा चाहिँ के भ्रम देखिएको छ भने खानेकुराहरूमा के खानुहुन्छ के खानुहुन्न, अनि अरू परिवारको अरू सदस्यहरूलाई छुनुहुन्छ कि हुँदैन भन्ने यो दुईवटा प्रश्न चाहिँ धेरै सोध्ने गर्नुहुन्छ। यो अहिले म यो हजुर यहाँ रेडियो नेपालबाट नै एकचोटि सबै श्रोताहरूलाई भन्न चाहन्छु, क्यान्सरको बिरामीहरूले खानेकुराहरूमा हाम्रो परिवारको अरू सदस्यहरूले जे खानुहुन्छ उहाँहरूले पनि त्यही खान मिल्छ।
हजुर। हजुर।
उहाँहरूले खान नमिल्ने चिजहरू परिवारको अरू सदस्यले पनि खानु भएन। त्यसको मतलब यो डढेको खानेकुराहरू, धेरै रातो मासुहरू, धेरै चिल्लो चिजहरू, त्यो कसैको लागि पनि राम्रो भएन, उहाँहरूलाई पनि भएन, परिवारको अरू सदस्यहरूको लागि पनि राम्रो भएन।
हजुर।
अनि बिरामीलाई छुँदैमा सर्ने, सँगै सुत्दैमा सर्ने त्यस्तो पनि हुँदैन उहाँहरूलाई। त्यो भएर त्यो ढुक्क भएर परिवारमा मिलेर बस्ने अनि बिरामीहरूलाई मानसिक रूपमा उहाँहरूलाई सपोर्ट गर्नु पर्यो, उच्च मनोबल राख्नु पर्यो, बिरामीहरूले आफ्नो जीवनशैलीलाई अलिक परिवर्तन गर्नु पर्यो। अनि अर्को कुरा अब यो अपरेसन गरिसकेपछि हाम्रो बिरामीहरूको यो चाहिँ काखीमुनि हामीले गाँठोहरू निकालेको हुनाले त्यस कहिलेकाहीँ त्यतातिर सुत्दाखेरि यो हातहरू सुन्निने त्यस्तो हुन्छ। त्यो भए हुनाले त्यतितिर नसुत्ने, अलिक भारी कामहरू त्यो हातले नगर्नु, अनि नियमित व्यायामहरू गर्नु पर्यो। अनि साथसाथै अब यो 2 वर्षसम्म हामीले यो उपचार गरेको केमो रेडिएसनहरूको असरहरू रहिरहने हुनाले यदि यो 2 वर्षभित्रमा उपचार गरेको 2 वर्षभित्रमा छाती दुखेमा, सास फेर्न गाह्रो भएमा अथवा सुक्खा खोकी लागेमा तुरन्त नजिकको हेल्थ पोस्ट अथवा हस्पिटलहरूमा गएर उपचार गराइहाल्नुपर्छ।
हजुर। डाक्टर साहब, यो स्तन क्यान्सरको शरीरका अन्य अङ्गसँगको सम्बन्ध कस्तो हुन्छ नि डाक्टर साहब?
स्तन क्यान्सर अलि ढिलो गरी आयो भने चाहिँ यो हड्डीहरू, त्यो बाहेक अब कलेजो, फोक्सोहरू, उसमा दिमागमा पनि सर्ने सम्भावना रहन्छ। त्यो भएर अब यो हुन नदिनलाई चाहिँ यदि अब यता फैलिहालेमा पनि त्यही 10 देखि 15%लाई मात्र केही समय बचाउन सकिन्छ, पुरा क्योर चाहिँ गर्न सकिँदैन यो अरू अङ्गमा फैलिहालेमा।
हजुर।
त्यो भएर समयमा नै हस्पिटल आउनु पऱ्यो, समयमा उपचार गराउनु पऱ्यो।
हजुर। अब जस्तो यो क्यान्सर रोगबाट, स्तन क्यान्सर रोगबाट धेरै महिलाहरू बचुन् भनेर जनचेतना नै, यहाँले भने जस्तै जनचेतना नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनेर अक्टोबर महिनालाई नै हामीले जनचेतना अथवा सचेतना वृद्धि गर्ने महिनाका रूपमा लिँदै आएका छौँ, विश्व समुदायले नै लिँदै आएको छ। अब यो क्यान्सरबाट बच्न बचाउनका लागि एउटा व्यक्ति, समाज, घर परिवार, सरकारको भूमिका चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर हजुर।
कस कसले के के गरे हुन्थ्यो भन्ने यहाँलाई लागेको छ?
अब सर्वप्रथम त यो स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूले नै जनचेतना फैलाउनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूले मात्रै पुरै यसमा सचेतना फैलाउनलाई अलिक गाह्रै हुन्छ। त्यो भए हुनाले स्कुलको टिचरहरू भयो, अनि स्वयं स्वास्थ्य स्वयंसेविकाहरू पनि हुन्छन् गाउँ गाउँमा, उहाँहरूले पनि आफ्नो तर्फबाट जनचेतना फैलाउने, अनि सरकारको तर्फबाट सम्बन्धित स्वास्थ्य चौकीहरूमा काम गर्ने स्टाफहरूलाई ट्रेनिङहरू टाइम टाइममा दिनु पऱ्यो, कसरी जनचेतना फैलाउने, मान्छेहरूलाई कन्भिन्स गर्ने, अनि स्कुल कलेजहरूमा पनि त्यो सम्बन्धी क्यान्सर सम्बन्धी पढाइहरू भयो भने सायद मान्छेहरूले धेरैभन्दा धेरै मान्छेहरूले थाहा पाउने भयो यो रोगहरू। साथसाथै हजुरहरूको माध्यमहरू अब रेडियो, अरू सोसियल मिडियाहरूले पनि यसमा ठुलो भूमिका खेल्न सक्नुहुन्छ जनचेतना फैलाउनमा।
हजुर। हजुर।
मूलत सर्वप्रथम त सम्बन्धित व्यक्ति जो हो उनै सजग हुनु पर्यो, परिवारले सहयोगी भूमिका गर्नु पर्यो। अब समाजमा रहेका प्रबुद्ध व्यक्तित्वहरू, अहिले यहाँले भन्नुभयो स्वयंसेविकाहरू हुन सक्नुहुन्छ होइन, यस्ता समाजमा रहेका अन्य व्यक्तिहरूले मद्दत गर्नु पर्यो र सरकारले यो अनुसारको पोलिसी पनि बनाउनु पर्यो, शिक्षामा पनि बालबालिकालाई पनि पठन पाठनमा शैक्षिक क्यालेन्डरमै राख्नु पर्यो होइन। यसरी गऱ्यौँ भनेदेखि, हामीले सबै मिलेर गऱ्यौँ भनेदेखि यो स्तन क्यान्सरको सङ्क्रमणबाट हामी धेरै मानिसहरूलाई जोगाउन अथवा बचाउन सक्छौँ। यसतर्फ सबैको ध्यान जाओस्, हामी यो आग्रह, यो अनुरोध गर्न चाह्यौँ। डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा क्यान्सर रोगबाट हुन सक्ने सङ्क्रमण, सम्भावना, सुरक्षा, उपचारात्मक तथा निरोधात्मक विधि लगायत यो स्तन क्यान्सरको विषयलाई लिएर मैले यो बसाइमा सोध्न नभ्याएको र एउटा विषयविज्ञ डाक्टरको हिसाबले यहाँले भन्नै पर्ने कुराहरू केही छन् कि डाक्टर साहब?
स्तन क्यान्सरको बारेमा अब रोकथाम, लक्षणहरू सबै अघि नै मैले भनिसकेँ। एउटा भन्न मन लागेको चाहिँ जुन चाहिँ स्तन क्यान्सर भइसकेका बिरामीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू, अपरेसन पछिको ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ समय समयमा अस्पताल, यदि अपरेसन भइसकेको छ भने पनि यो पुरा उपचार पुरा भयो भनेर ढुक्क भएर बस्नु मिलेन। समय समयमा फलोअपमा गइरहनु पर्यो। फलोअपमा जाँदाखेरि चाहिँ उपचार सकेको पहिलो 2 वर्ष 3-3 महिनामा जानु पर्यो, 2 वर्षदेखि 5 वर्ष 6-6 महिनामा र 5 वर्ष कटेपछि 1-1 वर्षमा जानु पर्यो। त्यस बिचमा यदि अचानक छाती दुखेमा, छाती गरुङ्गो भएमा, सास फेर्न गाह्रो भयो, सुक्खा खोकी लाग्यो, खानपिनहरू रुच्न छोड्यो भने अथवा कतै हड्डीहरू दुख्न थाल्यो भने तुरन्त हस्पिटल गइदिनु होला।
डाक्टर साहेब, आफ्नो महत्त्वपूर्ण समय र विचार रेडियो नेपाल र आम नेपालीसँगै हाम्रो स्वास्थ्य कार्यक्रमका लागि उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ क्यान्सर रोग विशेषज्ञ डाक्टर दीपक सिंह मौनी। उहाँ हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनमा आबद्ध हुनुहुन्छ र यसै अस्पतालमा स्तन क्यान्सर विभागको प्रमुख समेत हुनुहुन्छ। तपाईँ रेडियो नेपालबाट हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने दिन नभुल्नुहोला। पत्राचारका लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम हाम्रो स्वास्थ्य, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu, Nepal. यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार छ, swasthyahambro@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खलामा भेट्ने सङ्कल्पका साथ कार्यक्रमबाट प्राविधिक मित्र देवकी भण्डारीसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।
बिहानी छ कति शीतल सधैँ व्यायाम गर्छु,
बिहानी छ कति शीतल सधैँ व्यायाम गर्छु,
काम गर्छु मेहनतले अनि आराम गर्छु।
व्यर्थै तनाव कति लिनु,
म त मस्त बाँच्छु, स्वस्थ खान्छु,
स्वस्थ पिउँछु, म त स्वस्थ बाँच्छु।
चिल्ला पिरा पकवान सारा
भयो टाढै राख्छु,
पोसिलो देऊ।